गायक तथा नायक यश कुमार निर्देशित चलचित्र छिरिङ असोज 12 गते शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको छ। यसै चलचित्रको बिहिबार बेलुका राजधानीको जय नेपाल हलमा भव्य प्रिमियर शो सम्पन्न गरिएको छ। पत्रकार, कलाकार र समाजसेवीहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा चलचित्र हेरेपछि सबैबाट सकारात्मक प्रतिक्रिया पाएको छ।
सबैजनाले ताली बजाएको देख्दा, हाँसेर हामीलाई चाहिँ राम्रो फिल्म बनाउनु भएको छ भनेको देख्दाखेरि त झुटो बोल्नु भएन जस्तो लाग्छ मलाई, होइन? त्यतिखेर जति दुःख गरिएर काम गरिएको थियो, आज उहाँहरूको मुहारमा त्यो मुस्कान देख्दाखेरि चाहिँ त्यसले आनन्द दिएको छ भनेपछि हामीले राम्रै काम गरेछौँ भन्ने कुरा महसुस गर्न सकिन्छ।
जस्तै एकजना गायकले फिल्म बनाएको भनेर कतिले दर्शकका नजरले हेर्दाखेरि त्यसरी पनि हेर्छन् होइन, तपाईँ आफूले अभिनय चाहिँ कतिको न्याय दिए जस्तो लाग्छ?
यसलाई यसरी बुझ्नुपर्छ, गायक र नायक भनेको यो कलाकारिता भनेको एउटै पैसाको दुईवटा पाटो भए जस्तै हो कि, यसलाई बुझ्नु जरुरी छ कि। गीत सङ्गीत बिना त नेपाली चलचित्र त कहाँ पुरा हुन्छ र, अपुरो हो नि। त्यो भएको कारणले चलचित्रको हिस्ट्री जाँदा चलचित्रको सुरुवात नै गायकहरूबाट भएको हो। हामी त बिचमा छिरेका हौँ होइन, तर पनि हामी जुन देशमा हामी सर्भाइभ गरिरहेका छौँ त्यहाँ त्यो देशमा रहँदा आफूले जानेको कुरा, सिकेको कुरालाई बाहिर ल्याउनुपर्छ, अगाडि ल्याउनुपर्छ, दर्शक सामु आइरहनुपर्छ भन्ने कुरा हो। हामीले त जस्ट सानो प्रयास गरेका, पहिलो कुरो त हामी गायक नै हौँ पहिला, होइन? गायकबाट हामी टाढा भएका छैनौँ, तर यो एउटा नयाँ जर्नी बचेको समयमा यो पनि गरौँ भन्ने खालको कुरा हो। मैले चाहिँ त्यसरी लिन्छु।
प्रेम र द्वन्द्वले भरिएको यस चलचित्रलाई उपल्लो मुस्ताङमा खिचिएको छ। चलचित्रमा यश कुमार, निमा रुम्बा, कामना भुजेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। अभिनेता तथा गायक यश कुमार अभिनीत तथा निर्देशित फिल्मले बहुपति प्रथाको कथा उठान गरेको छ।
गायनकै क्षेत्रबाट आइरहँदाखेरि अब अभिनयमा जम्ने तयारीमा हुनुहुन्छ कि के हो तपाईँ?
मेरो होइन, म यो 28 वर्ष भयो गीत गाउनु थालेको। अफिसियल्ली 28 वर्ष, अनअफिसियल्ली 30 वर्ष भयो। एक दुई वर्ष प्र्याक्टिस पनि गरेर जोड्यो भने। सो 30 वर्षको यात्रा मलाई निमा रुम्बा भनेर एज अ गायक नै म्युजिकले नै चिनाएको हो। तर यो मुभी चाहिँ मेरो सानैदेखि अझ ठुलो एउटा प्यासन थियो भित्र, कलाकार बन्छु भनेर होइन कि म एकदमै मुभी हेर्ने मान्छे सानैदेखि। सो ठुलो पर्दामा आफूलाई हेर्ने एउटा ठुलो इच्छा थियो। 10 वर्ष अगाडि कागबेनी गरेँ, त्यसपछि बिचमा दुईवटा सानो सानो रोल गरेँ मैले। सो 10 वर्षपछि यो एउटा त्यस्तै मेजर रोल कागबेनी जस्तै गर्नु पाएँ छिरिङमा। सो हेरौँ, यस्तै छिरिङ जस्तै राम्रो चलचित्र भविष्यमा आएर मलाई लाग्छ कि मैले त्यो रोल गर्दा मलाई सुहाउँछ भन्ने लाग्यो भने सायद गर्नु चाहिँ इच्छुक छु। तर सङ्गीत मेरो जीवन नै हो।
भनेपछि तपाईँको मनले चाह्यो भने अरूको स्टोरीहरू पनि एक्सेप्ट गर्नुहुन्छ, अरू फिल्महरू खेल्नुहुन्छ यदि अफर आयो भने?
हजुर, मलाई लाग्छ कि मैले गर्नु सक्छु जस्तो लाग्यो भने गर्छु होला।
नवगायिका कामना भुजेलकी दुई पतिका रूपमा अभिनेता तथा गायक यश कुमार र निमा रुम्बाले फिचर्ड गरेका छन्। फिल्म छिरिङमा मानकृष्ण महर्जनको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व, कविराज गहतराजको कोरियोग्राफी, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। सुनिल माथेमा प्रधान, एलवीवी दर्नाल र नवीन बुढाथोकीको निर्माण रहेको फिल्मलाई यश र याम थापाले लेखेका छन्।